नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तुता सुवास खनाल आइसकेको छु। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने गर्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। सदा झैँ आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ। हामी यो कार्यक्रममा विशेष गरी साहित्यिक सर्जकहरूसँग भलाकुसारी कुराकानी गर्छौँ र सिर्जना क्षेत्रका अन्य विविध आयाममा पनि हामी परिचर्चाहरू गर्ने गर्छौँ। आज मसँग एकजना गजलकार व्यक्तित्व हुनुहुन्छ, आदित्यराज तिमल्सिना। उहाँसँग मैले कार्यक्रमको करिब 45 मिनटको समय बिताउनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, स्वागत।
हजुर, गजल लेख्नुहुन्छ विशेष गरी होइन?
हजुर, विशेष गरी गजल लेख्छु।
कहिलेदेखि लेख्न थाल्नुभयो?
मैले साहित्य क्षेत्रमा कलम चलाएको त 67 सालदेखि हो। पहिला सुरु सुरुमा चाहिँ कविताबाटै सुरु गरेँ, अनि अलि पछि भएपछि चाहिँ गजललाई ध्यान आकर्षण गर्दै गजल लेख्न थालेँ।
गजल लेखौँ जस्तो चाहिँ किन भयो, अथवा भनौँ न कविताबाट सुरु गर्नुभयो भन्नुभयो र गजल नै लेखिरहेको छु भन्नुभयो, गजल लेखौँ जस्तो चाहिँ किन भयो?
धेरैले बरहरूमा गजल गाउने अनि आफूलाई पनि अरूको सुन्दाखेरि चाहिँ गजल लेखौँ लेखौँ जस्तो हुने, अनि त्यही भएर चाहिँ गजल क्षेत्रतिर अनि हात हालेँ।
लाग्यो होइन?
हजुर
ठिक छ। अनि अब यो गजलमा पनि सङ्ख्यात्मक रूपमा त आजभोलि धेरै मान्छेले गजल लेख्ने गरेका छन् होइन?
हजुर,
अब त्यसमा पहिचान बनाउन पनि त गाह्रो छ भन्छन् नि।
गाह्रो छ, त्यो त गाह्रो छ। अब आफूले अरूले के खोजेका छन्, गजलमा के कुरा आफूले हाल्न सकिन्छ र अरूलाई प्रभावित बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ विशेष ध्यान दिएर चाहिँ गजल लेख्नुपर्छ।
लेख्नुपर्छ।
त्यही लेख्नुपर्छ, त्यसै गरी लेख्नुपर्छ भन्ने तरिकाबाट चाहिँ गजल क्षेत्रमा छिरेँ।
हजुर
अनि अब लेख्दै गरेको छु, अब बिस्तारै अभ्यासबाट भइहाल्छ नि।
हजुर। एउटा गजल चाहिँ वाचनका लागि, गायनका लागि मैले अनुरोध गरेँ।
हजुर। गरेनौ भने प्रेम लाजै नमानी, गरेनौ भने प्रेम लाजै नमानी, कहाँ पुग्छ गन्तव्य हाम्रो कहानी, कहाँ पुग्छ गन्तव्य हाम्रो कहानी, गरेनौ भने प्रेम लाजै नमानी। यो संसारको राज्य हाम्रो हुनेछ, यो संसारको राज्य हाम्रो हुनेछ, म राजा बनुला तिमी बन्नु रानी, म राजा बनुला तिमी बन्नु रानी, कहाँ पुग्छ गन्तव्य हाम्रो कहानी, गरेनौ भने प्रेम लाजै नमानी। सधैँ भेला आए पनि जिन्दगीमा, सधैँ भेला आए पनि जिन्दगीमा, एकै नास बग्दैन खोलाको पानी, एकै नास बग्दैन खोलाको पानी, म राजा बनुला तिमी बन्नु रानी।
वाउ।
बिना साथ तिम्रो नमज्जा हुनेछ, बिना साथ तिम्रो नमज्जा हुनेछ, खुसीले सजाए पनि जिन्दगानी, खुसीले सजाए पनि जिन्दगानी, कहाँ पुग्छ गन्तव्य हाम्रो कहानी। गरे प्रेम मैले तिमी दिक्क हुन्छौ, गरे प्रेम मैले तिमी दिक्क हुन्छौ, कसरी सुधारू नराम्रो छ बानी, कसरी सुधारू नराम्रो छ बानी, म राजा बनुला तिमी बन्नु रानी। अन्तिम शेर छ। गयौ दूर छोडी तिमीले मलाई, हल्का सिँगारिक छ। गयौ दूर छोडी तिमीले मलाई, बसेको छु एक्लै म च्यापी सिरानी, बसेको छु एक्लै म च्यापी सिरानी, म राजा बनुला तिमी बन्नु रानी, गरेनौ भने प्रेम लाजै नमानी, कहाँ पुग्छ गन्तव्य हाम्रो कहानी।
रानी, वाह।
हस्त, धन्यवाद।
म राजा बनुला तिमी बन्नु रानी, होइन?
हजुर।
अब यो गजलको पनि प्रेममा विशेष गरी लेखिने चलन छ।
हजुर।
यसको जुन ऐतिहासिक पक्ष हेर्दाखेरि अलिकति गजल चाहिँ शृङ्गारिक विधा हो भनेर भन्ने गरिन्छ।
हजुर।
पछिल्लो समय अलिकति यसलाई ट्रेन्ड सेट गरेर, अलिकति चेन्ज गरेर, ट्रेन्ड सेट चेन्ज गरेर समसामयिक विषयका गजलहरू पनि लेख्न थालिएको छ, होइन?
हजुर। हजुर।
विशेष गरी आफूले चाहिँ कस्तो गजल लेख्नमा इच्छा लाग्छ?
मैले चाहिँ अब कुनै राष्ट्रभक्ति सम्बन्धी गजल पनि लेख्छु, कुनै अब प्रेम बाहेक शृङ्गारिक बाहेक अरू विधालाई पनि मैले चाहिँ प्रयोग गर्छु, शृङ्गारिक पनि प्रयोग गर्छु। लगभग मैले सबै प्रकारको गजलहरू लेख्छु।
अब यो लेखनमा विशेष गरी दुईटा कुरा आउँछ। एउटा अटोमेटिकल्ली लेख्ने पनि स्रष्टाहरू हुन्छन्, कसैलाई चाहिँ इन्डक्टिभ, कसैले उत्प्रेरणा दिएर लेख्ने गरेको पनि पाइन्छ, होइन?
हजुर। हजुर।
तपाईँको चाहिँ कसरी सिर्जना क्षेत्रमा लाग्ने इच्छा भयो?
मैले चाहिँ कसरी सिर्जना क्षेत्रमा लागेँ भन्दाखेरि 67 सालमा मैले महेश संस्कृत गुरुकुल देवघाटमा स्थित महेश संस्कृत गुरुकुलमा प्रवेश गरेँ। अनि त्यहाँ प्रवेश गर्दाखेरि अहिले त गुरुजी ब्रह्मलीन हुनुभयो, स्वामी डाक्टर रामानन्द गिरिजी महाराज ब्रह्मलीन हुनुभयो। उहाँ गुरुको प्रेरणाबाट चाहिँ मैले यो साहित्य क्षेत्रमा लेख्ने गरेँ, प्रवेश गरेँ। उहाँले चाहिँ हप्ताको एकचोटि हामीलाई बिदा हुन्थ्यो क्या, उहाँ प्रतिपदामा बिदा हुन्थ्यो, अष्टमीमा बिदा हुन्थ्यो, तिथिमा बिदा हुन्थ्यो क्या। संस्कृत पढेपछि त तिथिमा बिदा हुनु पऱ्यो नि त। अनि तिथिमा बिदा हुन्थ्यो, प्रतिपदा र अष्टमी हप्ताको एकचोटि प्रतिपदा आउँथ्यो, एकचोटि अष्टमी आउँथ्यो क्या। 15 दिनमा 2 हप्तामा अष्टमी र प्रतिपदा आउँथ्यो। अनि उहाँ गुरुजीले चाहिँ हामीलाई हप्तामा एकचोटि बिदाको दिन बेलुका चाहिँ ल तिमीहरूले कविता गजल जे लेख्छौ म सुन्छु भन्नुहुन्थ्यो क्या, लेख भनेर गुरुजीले प्रेरणा दिनुहुन्थ्यो क्या। अनि गुरुकै प्रेरणाबाट चाहिँ अनि मैले यो गजल क्षेत्र साहित्य क्षेत्रमा मैले प्रवेश गर्न पाएको हुँ।
भनेपछि रामानन्द गिरी गुरुलाई तपाईँले यो जस दिनुहुन्छ, होइन?
हजुर। हजुर, दिन्छु, एकदम दिन्छु।
अब यो लेखनका लागि पनि त कस्तो समयमा बढी लेखौँ जस्तो लाग्छ, होइन? कुन कुराले छोएपछि चाहिँ लेखौँ लेखौँ जस्तो लाग्छ?
हजुर। अब दुईटा तरिका हुन्छ नि। एउटा चाहिँ आफूले भित्रबाटै एकदम फुरेर आएर लेख्ने एउटा तरिका हुन्छ, अर्को कल्पना गरेर लेख्ने अर्को तरिका हुन्छ। अब कुनै कुनै त्यो कुनै जबरजस्ती कहिलेकाहीँ बाध्यता पर्छ, लेख्नै पर्ने बाध्यता हुन्छ।
कहिलेकाहीँ जबरजस्ती पनि पर्छ, होइन? बाध्यता पर्छ, कहीँ सुनाउनु पर्ने अवस्था आउँछ।
कहीँ गएर सुनौ आफ्नो पीडा, आफ्नो जुन पीडाद्वारा लेखिएको रचना सिर्जना हुन्छ त्यो चाहिँ अब आफूले गएर कतै सुनौ, कतै व्यक्त गरौँ, आफूले जसको लागि लेखेको हो उसले सुनोस् भन्ने चाहना हुन्छ। त्यस्तो चाहिँ मलाई कुनै कुनै समय धेरै रचनाहरू त त्यस्तोबाट हुँदैनन्, कुनै कुनै रचनाहरू चाहिँ त्यस्तोबाट फुरेर लेखिएका हुन्छन्। अब धेरै चाहिँ अब आफूले कल्पना गरेर त्यस्तै तरिकाबाट लेख्ने हो।
हजुर, अर्को एउटा गजलको लागि अनुरोध गरेँ।
सब युद्ध गर्न थाले आशा पुरा हुँदैनन्, सब युद्ध गर्न थाले आशा पुरा हुँदैनन्, भन्दैछ मृत्तिकाले आशा पुरा हुँदैनन्, भन्दैछ मृत्तिकाले आशा पुरा हुँदैनन्, सब युद्ध गर्न थाले आशा पुरा हुँदैनन्। हो पत्र मार्ग मेरो, हो पत्र मार्ग मेरो, यात्रा छ लेखनीको, हो पत्र मार्ग मेरो, यात्रा छ लेखनीको, कसले भन्यो कलाले आशा पुरा हुँदैनन्, कसले भन्यो कलाले आशा पुरा हुँदैनन्, भन्दैछ मृत्तिकाले आशा पुरा हुँदैनन्।
वाह।
आमा बुबा र घरको जिम्मा छ काँधमाथि, आमा बुबा र घरको जिम्मा छ काँधमाथि, यी पाइला नचाले आशा पुरा हुँदैनन्।
पुरा हुँदैन। नाइस नाइस।
यी पाइला नचाले आशा पुरा हुँदैनन्, भन्दैछ मृत्तिकाले आशा पुरा हुँदैनन्। लेखिन्छ भाग्यमा जे त्यही मात्र हुन्छ हेर, लेखिन्छ भाग्यमा जे त्यही मात्र हुन्छ हेर, मात्रै ठुला कुराले आशा पुरा हुँदैनन्, मात्रै ठुला कुराले आशा पुरा हुँदैनन्, भन्दैछ मृत्तिकाले आशा पुरा हुँदैनन्। अन्तिम शेर छ। सोच्ला गरिबले यही राति अबेरसम्म, सोच्ला गरिबले यही राति अबेरसम्म, थोत्रो कमिज नटाले आशा पुरा हुँदैनन्, थोत्रो कमिज नटाले आशा पुरा हुँदैनन्, भन्दैछ मृत्तिकाले आशा पुरा हुँदैनन्, सब युद्ध गर्न थाले आशा पुरा हुँदैनन्।
आशा पुरा हुँदैन।
धन्यवाद।
सब युद्ध गर्न थाले आशा पुरा हुँदैन। एउटा रचना लेखिसकेपछि होइन, कतिखेर चाहिँ मञ्चमा गएर सुनाउ जस्तो हुन्छ?
हजुर।
कुनै कुनै रचना त लेखेपछि भन्छ नि, अब आफ्नो रचना सबैलाई प्यारो लाग्छ होइन, जुनसुकै रचना लेखे पनि, तर सबै लेखिएका रचना उत्तिकै क्वालिटीका त हुँदैनन्, उत्तिकै गुणस्तरका त हुँदैनन् होइन।
लेखेपछि हजुर हजुर हुँदैनन् हुँदैन।
कतिखेर गएर मञ्चमा सुनाउँदाखेरि चाहिँ त्यो मजा आउँछ जस्तो लाग्छ तपाईँलाई?
आफूले एउटा कुनै रचना लेख्यो अनि लेखेपछि लेख्ने बित्तिकै सुनाउने कुरा त भएन, लेख्ने बित्तिकै लेखेपछि पनि त त्यसलाई अझै चाटखाट गर्ने होइन, छाट गर्ने, अझै त्यसलाई मिलाउने क्रम हुन्छ नि त। लेख्ने बित्तिकै सुनाउने त भएन नि त। लेखिसकेपछि पनि आफूले दोहोऱ्याएर तिनचोटि चारचोटि कतिचोटि हुन्छ, आफूले दोहोऱ्याएर गाएपछि आफूले पढेपछि अझै कहाँ नमिल्या हो जस्तो आफूलाई फिल हुन्छ नि त। कहाँ नमिल्या हो, कहाँ चाहिँ कुन शेर चाहिँ अलिक मजबुत छ, कुन शेर चाहिँ अलिक कमजोर छ भन्ने कुरा हुन्छ नि त। आफूले भित्रभित्र अरूले जज नगरे पनि त आफूले भित्र त आफैले आफैलाई जज गर्न त सकिन्छ नि त। हो, त्यसरी जज गरेपछि चाहिँ कुन चाहिँ शेरमा चाहिँ अलिक नपुग्या हो, कुन चाहिँ शेर चाहिँ अरूलाई चित्त नबुझ्ला होइन। अब कतै गएर आफूले अब कुनै ठाउँमा गएर सुनाउँदाखेरि त अरूका लागि सुनाउने हो नि त। अरूले बुझुन्, अरूले मैले भन्न खोजेको कुराहरू बुझुन् भन्ने तरिकाबाट सुनाउने हो नि त। त्यो भएपछि त अरूले नबुझ्लान् कि, यसो गर्दा नबुझ्लान् कि भन्ने तरिकाले चाहिँ अब तिन चारचोटि हेरेपछि अनि अब रचना लेखेको हेरेपछि एक दिन भएपछि अनि पछि गएर चाहिँ अनि अब चाहिँ ल ठिक भयो है भनेपछि अनि बल्ल सुनाऊ भन्ने हुन्छ।
भनेपछि सबभन्दा पहिलो कुरा आफू सेटिस्फाई हुनु पर्यो होइन।
हजुर।
कुनै रचना लेखिसकेपछि पहिला आफू सेटिस्फाई भइयो भने, आफूलाई ठिक लाग्यो, आफूलाई जचेपछि मात्रै त्यो अरूमा सुनाउँदाखेरि ठिक हुन्छ, यही भन्नुहुन्छ होइन।
हजुर।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ आदित्य राज। उहाँसँग मैले कुराकानी गरिरहेको छु। विशेष गरी गजल लेख्नुहुन्छ, गजल गाउनुहुन्छ, उहाँले भनी पनि सक्नुभयो, कविता पनि लेख्नुहुन्छ। यतिखेर हामी पहिलो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। म टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाको सुसेलीमा छु। मसँग हुनुहुन्छ आदित्य राज, गजलकार हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहेँ। अब गजलको कुरा गरियो होइन, यो नयाँ लेख्न थाल्नेहरूलाई, गजल अब लेखौँ अथवा कुनै साहित्यिक रचना लेखौँ भन्नेहरूलाई चाहिँ के गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ?
हजुर। हजुर।
के पहिलो सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ केलाई दिनुपर्छ लेखनमा?
फर्स्ट भनेको अब बहरमा लेख्न सिक्ने हो कि बहर बिना लेख्न सिक्ने हो? पहिला सुरुमै बहरमा लेख्न त गाह्रो हुन्छ। पहिला बहर बिनाको गजल।
बहर भन्नाले सामान्यतया गजलमा छन्द भनेर बुझौँ होइन?
हजुर, छन्द भनेर बुझौँ, त्यही छन्दलाई चाहिँ विभिन्न तरिकाबाट काटेर छाँटेर अनि छन्दहरूबाट चाहिँ यता बहर भनेर निकालेको हो है। अब यही अघि भर्खर मैले सुरुमा गाएको गजल गरेनौ भने प्रेम लाजै नमानी कहाँ पुग्छ गन्तव्य हाम्रो कहानी। यो चाहिँ अब सांस्कृतिक छन्द भन्दाखेरि भुजङ्ग प्रयात छन्दसँग मिल्छ। यता बहरमा भन्दाखेरि चाहिँ मुक्तकारी मुसमन सालिम हुन्छ। अब त्यसै गरी अब कुन अब भर्खर सिक्नका लागि चाहिँ हजुरले भन्नुभयो, अब भन्दाखेरि सुरुमा बहर बिनाकै गजल लेख्न ठिक हुन्छ। बहर बिना गजल लेख्न सिक्ने, अनि त्यसपछि बल्ल चाहिँ
सामान्य काफिया रदिफका कुराहरू जान्नु पर्यो हैन?
हजुर काफिया रदिफका कुराहरू जान्नु पर्यो सुरुमा। अब रदिफ बिनाको गजल पनि हुन्छ, काफिया मात्रै भएको गजल पनि हुन्छ रदिफ बिनाको, तर काफिया बिना गजल हुँदैन। काफिया भएन भने त्यसलाई गजलको स्थान दिन मिल्दैन क्या, पाइँदैन।
काफिया भन्नाले राइमिङ मिल्ने टर्म्स हैन?
हजुर मैले भने नि, गरेनौ भने प्रेम लाजै नमानी कहाँ पुग्छ गन्तव्य हाम्रो कहानी, कहानी नमानी, मानी र हानी चाहिँ काफिया भयो के, यसमा त रदिफ त छैन, रदिफ बिना गजल भयो नि त यो।
राइमिङ मिल्ने टर्म्स। छैन छैन। रिपिट हुने टर्म्स जुन दोहोरिन्छ, पुनरावृत्त हुने टर्म्स चाहिँ शब्द चाहिँ रदिफ भयो हैन?
हजुर हो, त्यसलाई काफिया
राइम मिल्ने चाहिँ काफिया भयो।
दोहोरिने, राइम मिल्ने काफिया भयो, अनि सबैमा एउटै शब्द दोहोरियो नि त, त्यो चाहिँ उ भयो। मैले भने नि अघि आशा पुरा हुँदैन, आशा पुरा हुँदैन भन्ने चाहिँ यी सबैमा दोहोरिएको छ नि त, यो रदिफ भयो।
पुनरावृत्त हुने।
आशा पुरा हुँदैन रदिफ भयो। अनि नटाले, अनि शब्द गर्न थाले, यी थाले टाले, यस्ता यो शब्दहरू चाहिँ यसलाई चाहिँ काफिया
भनेपछि स्पेसल्ली सबभन्दा पहिलो कुरा काफिया र रदिफ चाहिँ जान्नै पर्यो गजल सुरु गर्नको लागि।
हो, जान्नै पर्यो गजल जान्नै पर्यो।
प्राइमरी कुरा चाहिँ त्यो भयो हैन? त्यसपछि बिस्तारै बहरका कुराहरू हुन्छन्। बहर
बहर सिक्दा चाहिँ उपयुक्त कुरा के भन्दाखेरि एउटा दादा हुनुहुन्छ आवास शर्मा, उहाँ चाहिँ पोखरामा हुनुहुन्छ, पोखरा बसाइ हो उहाँको। आवास शर्मा दादाले भर्खरै 1-2 वर्ष भयो एउटा पुस्तक निकाल्नु भएको छ कि, अरुज विज्ञान भन्ने पुस्तक निकाल्नु भएको छ, बहरको लागि एकदम उपयोगी अरुज विज्ञान भन्ने पुस्तक निकाल्नु भएको छ। त्यो पुस्तक बजारतिर यता हेटौँडातिर पनि पाइन्छ होला, जहाँ सिक्नको लागि चाहिँ त्यो बहर सिक्नको लागि त्यो पुस्तक एकदम उपयुक्त छ। त्यो पुस्तक किनेर अनि त्यो पुस्तकमा आफूले ध्यान दिएर पढेर गरे भने बहर सिक्न एकदम सजिलो हुन्छ।
तपाईँको अर्को एउटा गजल सुनौँ।
दिन सुनौला फर्केर आए हुने हो, दिन सुनौला फर्केर आए हुने हो, हात कोही आई समाते हुने हो, दिन सुनौला फर्केर आए हुने हो। जित्न देऊ जित्न देऊ जित्नेहरू जित्छु भन्दा, जित्न देऊ जित्नेहरू जित्छु भन्दा, जित्नु भन्दा सन्तुष्ट हारे हुने हो, दिन सुनौला फर्केर आए हुने हो। मन कसैको पत्थर सरी हुन्छ हेर, मन कसैको पत्थर सरी हुन्छ हेर, हर मुटु कोमल हो नसम्झे हुने हो, दिन सुनौला फर्केर आए हुने हो। प्रीतको सुन्दर फूल मनमा सजाए, प्रीतको सुन्दर फूल मनमा सजाए, दुश्मनीको आँखा नलागे हुने हो, दिन सुनौला फर्केर आए हुने हो। अन्तिम शेर। ख्याल आफ्नो राखी सधैँ हिँड्नु पर्छ, ख्याल आफ्नो राखी सधैँ हिँड्नु पर्छ, जिन्दगीको रफ्तारमा के हुने हो, दिन सुनौला फर्केर आए हुने हो, हात कोही आई समाते हुने हो, हात कोही आई समाते हुने हो। धन्यवाद।
हात कोही आए समाते हुने हो हैन?
हजुर
अब यो जुन गजल कविता लेखिन्छ वा साहित्य लेखिन्छ हैन, यो किन लेखिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अब एउटा कुरा हुन्छ, आफूले भित्री पीडा चाहिँ साहित्यमा पोख्ने हुन्छन् कोही, कोही चाहिँ अरूलाई आनन्द दिन लेख्ने हुन्छन्, कोही चाहिँ कल्पना गरेर यस्तो भयो भने यस्तो होला, यस्तो भयो भने यस्तो होला भन्ने तरिकाबाट लेख्छन्। अब म चाहिँ कुनै कुनै बेला आफ्नो पीडा व्यक्त गरेर पनि लेख्छु, कुनै कुनै बेला कल्पना गरेर पनि लेख्छु। अब कुनै कुनै बेला अरूलाई प्रभावित पार्ने, अरूले के चाहेका छन् त भन्ने तरिकाबाट, त्यो तरिकाबाट पनि लेख्छु म चाहिँ।
र समाजसँग गाँसिने कुरा छ नि साहित्यको, यो विषयमा के सोच्नुहुन्छ?
हजुर। समाजसँग साहित्यले यथार्थ कुरा पनि बताउँछ, सामाजिक कुरा पनि बताउँछ। अब यथार्थ कुरा अब सबै जुन देशका युवाहरू विदेश जाने क्रममा छन् नि, सबै धेरै जसो विदेश जान्छन्, हो यो विषयलाई पनि समेटेर लेख्छ, यथार्थ ओकल्छ साहित्यले,
साहित्यले यथार्थ ओकल्नु पनि पर्छ होइन?
ओकल्नु पर्छ नै,
समाजलाई निर्देशन पनि गर्नुपर्छ साहित्यले होइन?
पर्छ।
त्यो सोच्नुहुन्छ।
हजुर
पछिल्लो समयका युवाहरूमा विशेष गरी होइन अलिकति यो कल्चरल कुराहरू, सांस्कृतिक कुराहरूका अवमूल्यनका विषयहरू आउने गर्छन्।
हजुर हजुर
मैले भन्न खोजेको एडिक्सनतिर फस्ने वा भनौँ यो लेखनका सृजनात्मक क्षेत्रमा युवाहरूको प्रवेश कम छ होइन?
हजुर
त्यसको पछाडि यो सृजनात्मक क्षेत्रहरू, साहित्यिक लेखन, साङ्गीतिक क्षेत्रहरू चाहिँ त्यति व्यावसायिक प्रोफेसनल पनि हुन सकेनन् भन्ने गरिन्छ होइन?
हजुर।
तपाईँको चाहिँ एट्र्याक्सन किन भइराखेको हो त?
मैले चाहिँ अब के भन्दाखेरि साहित्यबाटै चिनौँ, अरूले मलाई चिनुन्, साहित्यबाटै चिनुन्, साहित्यबाटै चिनौँ, साहित्यबाट यो मान्छेले यस्तो गर्यो अरूले भनुन्, अनि मबाट अरूले प्रेरणा लिउन्, होइन? अब मबाट अरूले प्रेरणा लिउन् र अरू पनि साहित्यमा आउन्, होइन, मेरा साथी बन्न आउन्, विशेष भन्दाखेरि साथी बन्न आउन् भनेर चाहिँ म साहित्यमा चाहिँ लागिरहेको।
लागिराखेको छ।
हजुर।
ठिक छ, तपाईँको अर्को एउटा गजल सुनौ।
कति छन् यहाँ कति हारमा, कति छन् यहाँ कति प्यारमा, कति छन् यहाँ कति हारमा, कति छन् यहाँ कति प्यारमा। जुन व्यक्ति फस्दछ प्यारमा, अलपत्र पर्छ किनारमा। कति छन् यहाँ कति हारमा, कति छन् यहाँ कति प्यारमा। म कमाउने छु विदेशमा भनी पुत्र बाहिरियो हिजो, म कमाउने छु विदेशमा भनी पुत्र बाहिरियो हिजो। सुन आज लास बनेर बाकस फर्कियो उपहारमा। कति छन् यहाँ कति प्यारमा, कति छन् यहाँ कति हारमा। जनताहरू भुइँमै रहे कहिले हुँदैन कि उन्नति, जनताहरू भुइँमै रहे कहिल्यै हुँदैन कि उन्नति। जति छन् ठुलाहरू देशभित्र विदेश छन् उपचारमा।
वाउ।
कति छन् यहाँ कति हारमा, कति छन् यहाँ कति प्यारमा। दुनियाँ भएछ कि मतलबी, धनी मात्र बाँच्नु पर्यो भनी। दुनियाँ भएछ कि मतलबी, धनी मात्र बाँच्नु पर्यो भनी। जहिल्यै गरिबहरूका मुटु किन बेच हुन्छ बजारमा। कति छन् यहाँ कति हारमा, कति छन् यहाँ कति प्यारमा। अब अन्तिम शेर।
नाइस।
जति छन् युवाहरू देशभित्र सबै विदेश पठाइयो। जति छन् युवाहरू देशभित्र सबै विदेश पठाइयो। कति मारिए कति बाँकी छन् यही प्रश्न छन् सरकारमा, कति छन् यहाँ कति प्यारमा, कति छन् यहाँ कति हारमा, जुन व्यक्ति फस्दछ प्यारमा अलपत्र पर्छ किनारमा।
नाइस।
धन्यवाद।
अलपत्र पर्दछ किनारमा।
हजुर
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ आदित्यराज तिमल्सिना। उहाँसँग मैले गफ गरिराखेको छु, कुराकानी गरिराखेको छु, सृजनात्मक विषयमा कुराकानी भइराखेको छ र उहाँको रचनाहरू, गजलहरू प्रस्तुत गरिराखिएको छ। हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सृजनाका सुसेली टिमको स्क्रिनमा प्रस्तुत भइराखेको छ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनः प्रसारण हुने गर्दछ। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजनमा छौँ हामी। तपाईँसँग फेरि जोडिन चाहेँ, विशेष गरी गजल गायनकै हिसाबले लेख्नुहुन्छ होइन?
हजुर। बहर भनेपछि गायन स्वतः जोडिन आइहाल्छ कि।
प्राय गजल
बहरमा लेख्ने भनेपछि स्वतः बहरमा लेखेपछि गाइएन भने त्यो गजलको स्वादै आउँदैन कि, त्यस्तो हुन्छ।
भनेपछि गुनगुनाउँदै लेख्नुहुन्छ प्राय तपाईँ।
हजुर, गुनगुनाउँदै लेख्छु।
अब यो गजल राम्रो बनाउनलाई के गर्ने त नि?
गजल राम्रो बनाउनलाई अब सुरुमै आफूले सिक्ने क्रममै गजल लेख्दाखेरि त राम्रो त हुँदैन, पक्कै पनि राम्रो हुँदैन नि। अब भएछ भने कुनै कुनै गजलहरू राम्रो हुने हो, त्यो मिल्न आएर संयोग मिल्न आयो भन्छन् नि, संयोग मिल्न आयो भने कुनै कुनै गजलहरू राम्रो हुने हो। सुरुमै आफूले लेख्ने क्रममा, सिक्ने क्रममा, जुन सिक्ने क्रममा छ त्यतिखेर त गजल राम्रो हुँदैन। जति लेख्दै गयो, जति अभ्यास गर्दै गयो, त्यति त्यो बहरहरूमा, लयहरूमा शब्दहरू मिल्दै जान्छ, गाँसिँदै जान्छ, कसिँदै जान्छ, अनि त्यसपछि बल्ल अनि बल्ल गजलहरू राम्रो हुने हो नि त।
गजल राम्रो हुन्छ है।
हजुर,
अध्ययनका कुराहरू कति आवश्यक छन् लेखनका लागि भन्ने सोच्नुहुन्छ?
गजल लेखनका लागि अध्ययन त चाहिन्छ नि। अध्ययन बिना त कुनै पनि कुरा गर्न गाह्रो हुन्छ नि त। गजल पनि त अब एउटा विषय नै भनौँ न, विषयगत हिसाबले लिँदाखेरि पनि त गजल पनि एउटा विषय नै हो। अब त्यो बुझ्नको लागि पनि त अब आफूले अध्ययन त, आफ्नो अध्ययन त चाहियो नि त। त्यही हो,
भनेपछि लेखनमा निखार ल्याउनलाई अध्ययनले काम गर्छ भन्ने सोच्नुहुन्छ होइन?
अध्ययन चाहिन्छ। हजुर,
गजलहरू धेरै पढ्नु पर्यो, गजलसँग सम्बन्धित सिद्धान्तहरू पढ्नु पर्यो।
हो, पढ्नु पर्यो, अरूका गजलहरू पढ्ने, ठुल्ठुला गजलकारहरूले लेख्नुभएको गजलहरू पढ्ने हो, त्यसबाट पनि आफूलाई केही टिप्स मिल्छ।
अलिकति अब यो लेखनमा बहरका कुराहरू पनि दुई पक्षीय देखिन्छ। कसैले बहर अनिवार्य छ भनेर भन्छन् होइन?
हजुर हजुर
केही लेखक गजलका नेपालका मूर्धन्य व्यक्तित्वहरू नै भनौँ, डाक्टर घनश्याम न्यौपाने परिश्रमी गजलमा बहर अनिवार्य छ, त्यो भएन भने गजल हुँदैन भन्नुहुन्छ।
हजुर हजुर
त्यस्तै केही पक्ष छ अनिवार्य छैन, बहर नभए पनि हुन्छ भन्ने पक्षहरू पनि हुनुहुन्छ।
हजुर
ज्ञानवाकर पौडेल गजलमा बहर नभए पनि हुन्छ भन्नुहुन्छ होइन?
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आफूले पहिला सिकेको बहर बिनाकै गजलबाट सिक्ने हो नि त। धेरैले सिके भने, धेरैले सिक्नु पर्दाखेरि बहर बिनाको गजलबाट सिक्ने हो। बहर बिनाको गजलबाट हामी उठ्यौँ, बिस्तारै उठ्यौँ, त्यसलाई बहर सिक्यौँ नि। अब कसै कसैले बहर बिनाको गजल नसिकिकन बहरै सिक्नुभयो होला, केही भएन। अनि मैले चाहिँ बहर बिनाको गजलबाट सिकेँ, त्यसपछि बहर सिकेँ। त्यस कारणले चाहिँ म चाहिँ यो बहर बिनाको गजललाई पनि गजल मान्छु, गजल मान्छु नि, मैले गजल मान्छु। अरू ठुला ठुला गजलकारहरू जो हुनुहुन्छ, आदरणीय गजलकारहरू, उहाँहरूले चाहिँ मान्नुहुन्न होला होइन। अब उहाँहरूले चाहिँ बहर बिनाको गजललाई गजल नभनेर फजल भन्नुहुन्छ कि। म चाहिँ गजल बिनाको, बहर बिनाको गजललाई चाहिँ फजल भन्दिनँ, म चाहिँ गजल नै भन्छु।
बहर भन्नाले सामान्यतया छन्द भनौँ होइन, गजलको लागि छन्द नै बहर हो।
हजुर।
तपाईँको अर्को एउटा गजल सुनौँ।
कसैलाई खुसी मिल्छ, कसैलाई पीडा हुन्छ, कसैलाई खुसी मिल्छ, कसैलाई पीडा हुन्छ, दिएको फुलको थुङ्गा कसैलाई घृणा हुन्छ, कसैलाई खुसी मिल्छ, कसैलाई पीडा हुन्छ। न सङ्गत नै भयो धेरै, न धेरै बोल्न पाइयो, न सङ्गत नै भयो धेरै, न धेरै बोल्न पाइयो, गरे प्रस्ताव मायाको भने के के सजा हुन्छ, कसैलाई खुसी मिल्छ कसैलाई पीडा हुन्छ, दिएको फुलको थुङ्गा कसैलाई घृणा हुन्छ, जसले गर्दछन् वास्ता जसले गर्दछन् माया, जसले गर्दछन् वास्ता जसले गर्दछन् माया, सबै सर्वस्व जे जे छन् तिनैमा सुम्पिँदा हुन्छ, दिएको फुलको थुङ्गा कसैलाई घृणा हुन्छ, सबैको प्रेम या ममता सधैँभर पाउँदाखेरि, सबैको प्रेम या ममता सधैँभर पाउँदाखेरि, सबैलाई युगौँसम्म नमर्ने चाहना हुन्छ, दिएको फुलको थुङ्गा कसैलाई घृणा हुन्छ। अन्तिम शेर। यता मान्छेहरू हिँड्छन् हजारौँ चाहना बोकी, यता मान्छेहरू हिँड्छन् हजारौँ चाहना बोकी, उता हेर्दैछु पिंजडामा सधैँ बन्दी सुगा हुन्छ, दिएको फुलको थुङ्गा कसैलाई घृणा हुन्छ, कसैलाई खुसी मिल्छ कसैलाई पीडा हुन्छ। धन्यवाद।
कसैलाई खुसी मिल्छ, कसैलाई पीडा हुन्छ। एउटै कुरा पनि संसारलाई हेर्ने आँखा फरक हो, होइन?
हजुर हजुर।
एउटा ग्लास आधा पानी भरिएको छ भने कसैले आधा पानी भरिएको छ भन्छ, कसैले आधा खाली छ भन्छ, होइन? हेर्ने तरिका फरक छ, त्यस्तो देखिन्छ।
फुलको आँखामा फुलै संसार हो नि त।
होइन? यति चर्चित गीत पनि छ, फुलको आँखामा फुलै संसार।
हजुर
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, होइन?
हजुर।
अब एउटा साहित्यले समाजलाई के दिनुपर्छ भन्नुहुन्छ तपाईँ?
साहित्यले चाहिँ समाजलाई साहित्यबाट के पोखिनुपर्छ भन्दाखेरि, समाजमा चाहिँ साहित्यबाट के पोखिनुपर्छ भन्दाखेरि एउटा समाजसेवा साहित्यले दियोस्, समाजसेवा, अरूको मद्दत गर्ने जुन प्रेरणा दियोस् साहित्यले, यही भन्न चाहन्छु।
हजुर, त्यही भन्नुहुन्छ, होइन? र तपाईँको लेखनका हिसाबले अब सङ्ग्रह आउने तयारी छ कि छैन, के छ?
सङ्ग्रह आउने तयारी त अहिले छैन, लगभग 90-100वटा गजलहरू पुग्न आँटे मेरो टोटल, होइन, जम्मा जम्मी पुग्न आँटे। अब अझै लेख्दै जाउँ अनि यी जुन लेखिएका गजलहरूलाई चाहिँ खारिँदै जाउँ, खाएपछि अरूले कतै पनि कमेन्ट नगरोस्, एकदम ठिक छ भन्ने आफूले भित्रभित्रै आफूले आफ्नै रचनालाई आफै सच्याउने, पहिला सच्याएपछि अनि पछि बल्ल सङ्ग्रह निकाल्ने सोच भयो भने सङ्ग्रह बल्ल पछि निकाल्ने भन्ने।
हजुर, अन्तिममा छौँ। अब एउटा गजलको लागि आग्रह गर्छु र हामी कार्यक्रमबाट बिदा हुन्छौँ।
हस्, अघि बर बिना र बरको भन्ने चर्चा चल्यो एकछिन, त्यस कारणले एउटा बर बिनाकै एउटा गजल सुनाउँछु।
एउटा गजल।
उसले यतिसम्म गर्यो बाटाका लागि, उसले यतिसम्म गर्यो बाटाका लागि, मैले केही पनि गरिनँ आमाका लागि। उसले यतिसम्म गर्यो बाटाका लागि, मैले केही पनि गरिनँ आमाका लागि। एउटै कुराका लागि बाँचे झैँ गरेर, एउटै कुराका लागि मात्र बाँचे झैँ गरेर, एउटै कुराका लागि बाँचे झैँ गरेर समर्पण भइदिनु छ चिताका लागि, समर्पण भइदिनु छ चिताका लागि, मैले केही पनि गरिनँ आमाका लागि। म सधैँ साथमा हुँदा तिमी खुसी छैनौ, म सधैँ साथमा हुँदा तिमी खुसी छैनौ, म सधैँ साथमा हुँदा तिमी खुसी छैनौ, म तडपिन्छु तिम्रो एक इसाराका लागि, म तडपिन्छु तिम्रो एक इसाराका लागि, मैले केही पनि गरिनँ आमाका लागि। कि त वार हुनुपर्छ कि त पार हुनुपर्छ, कि त वार हुनुपर्छ कि त पार हुनुपर्छ, कति लड्छौ त्यही सिमानाका लागि, कति लड्छौ त्यही सिमानाका लागि, मैले केही पनि गरिनँ आमाका लागि। व्यापारीहरू यतिसम्म गिर्दा रहेछन्, व्यापारीहरू यतिसम्म गिर्दा रहेछन्, व्यापारीहरू यतिसम्म गिर्दा रहेछन्, आफ्नै श्रीमती बेचिदिए फाइदाका लागि, आफ्नै श्रीमती बेचिदिए फाइदाका लागि, मैले केही पनि गरिनँ आमाका लागि।
वाउ।
अन्तिम शेर छ, मैले पनि सधैँभर त्यसरी नै सजिनु छ, मैले पनि सधैँभर त्यसरी नै सजिनु छ, मैले पनि सधैँभर त्यसरी नै सजिनु छ, जसरी पन्छी सजिन्छन् पिञ्जराका लागि, जसरी पन्छी सजिन्छन् पिञ्जराका लागि, मैले केही पनि गरिनँ आमाका लागि, उसले यतिसम्म गर्यो बाटाका लागि, मैले केही पनि गरिनँ आमाका लागि।
केही पनि गरिनँ आमाका।
धन्यवाद।
धन्यवाद तपाईँलाई, टिमको यो कार्यक्रममा आइदिनु भयो, यसरी कुराकानी गर्न पाइयो, विशेष गरी धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो आदित्यराज। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। आज उहाँका गजलहरू सुनियो। मलाई प्रविधिमा सहयोग गरिराख्ने आरती, त्यस्तै आजका अतिथि आदित्यराज तिमल्सिना र म नियमित प्रस्तोता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार, शुभ दिन।